जब कालु भनेर बोलाउँछौ नि मलाई, त्यो शब्द यति मिठो लाग्छ, चिनी त के, मह पनि खल्लो लाग्छ।
ओए कालु, के भयो?
त्यस्ता मानिसलाई कहिल्यै प्राथमिकतामा नराख्नुस् जसले तपाईलाई विकल्पमा राखेका हुन्छन्। सिंहभन्दा हरिण छिटो दौडिए पनि प्रायजसो सिंहले हरिणको शिकार गरिरहेको हुन्छ। किन थाहा छ? किनभने वास्तवमा हरिणलाई यो लाग्छ कि ऊ सिंहभन्दा कमजोर छ। त्यसैले ऊ पटक पटक सिंहलाई फर्किएर हेर्न बाध्य हुन्छ, जसले गर्दा उसको गति र हौसला कम हुन जान्छ र सिंहले त्यसको फाइदा उठाउँछ। त्यसैले हामीले सधैँ आफूमा विश्वास राख्नुपर्दछ र अनावश्यक पछाडि फर्केर हेर्न हुँदैन। हामीले सधैँ हाम्रो लक्ष्य र सपनामा अडिग रहेर अगाडि बढ्नुपर्छ। कसैले साथ देओस् नदेओस्, हामीले सधैँ आफूलाई विश्वास गर्नुपर्दछ। भगवानले सबैलाई युनिक बनाएका छन्। तिमी जस्तो छौ त्यस्तै रहने कोसिस गर, किनकि ओरिजिनलको मूल्य डुप्लिकेट भन्दा सधैँ धेरै हुने गर्दछ। कसैसँग जबरजस्ती समय नमाग्नुस्। यदि तपाईँ उसको लागि महत्त्व राख्नुहुन्छ भने ऊ जतिकै व्यस्त होस्, दिनभरिमा 2 मिनेट समय निकालेर भए पनि तपाईसँग कुरा गर्नेछ। चिन्ताले हाम्रो आयुलाई खाइदिन्छ, अहङ्कारले हाम्रो मनलाई खाइदिन्छ, प्रायश्चितले पापलाई खाइदिन्छ र क्रोधले हाम्रो बुद्धिलाई खाइदिन्छ। असली हिरालाई जाँच्नु छ भने अँध्यारोको सहारा लिनुपर्छ। उज्यालोमा त काँचको टुक्रा पनि चम्किन्छ। एक दिन वीरगन्जमा म, मेरो सासुआमा र नन्द आफन्तको बिहेमा जानको लागि रिक्सा खोजिरहेका थियौँ। तिनैजनालाई एउटा रिक्सामा लिएर जान कोही पनि मानिरहेको थिएन। तराईको वैशाख महिनाको त्यो टन्टलापुर घाममा हामी तिनैजना रिक्सा खोजिरहेका थियौँ। मुस्किलले एउटा बुवा उमेरको बुढो मानिस हामीलाई लिएर जान तयार हुनुभयो। त्यो बुढो बुवाले त्यो अप्ठ्यारो बाटोमा पनि हामी तिनैजनालाई निकै गाह्रो गरेर लिएर जानुभयो। अनि भाडा सोद्धा केही बढी नभनेर उहाँले साबिकै भाडा भन्नुभयो। त्यसपछि मेरो नन्दले ब्यागमा भए जति पैसा झिकेर त्यो बुवाको हातमा राखिदिनु भयो। त्यहाँ कति पैसा थियो थाहा छैन, तर त्यो बुवाको अन्जुलीमा नअट्ने थियो। बुवा अचम्ममा परेका थिए र मेरो नन्द गर्वले मुस्कुराइरहनु भएको थियो। त्यो देखेर एउटा पाठ सिकेँ मैले। इमान्दारिता र सहयोगी भावना कहिले खेर जाँदैन र कसैलाई आफूले सकेको दिन पाउनुको छुट्टै आनन्द हुँदो रहेछ। इगो केवल 3 अक्षरको सानो शब्द हो, तर यसले 12 अक्षरको त्यो ठुलो शब्द, जसलाई हामी रिलेसनसिप भन्छौँ, त्यसलाई सिद्ध्याइदिन्छ। कसले कतिखेर छोडेर गयो त्यो महत्त्वको कुरा होइन, उसले के सिकाएर गयो त्यो महत्त्वपूर्ण हुन्छ। आज म वाचन गर्न जाँदैछु सन्ध्या बहिनीले इन्स्टाग्राममा पठाउनु भएको एउटा कविता, परदेशी छोरा। आज फेरि यो परदेशमा तिम्रो याद आयो आमा, बाल्यकालका ते दिन सम्झी रुन मन लाग्यो आमा। थाहा छैन यो भाग्यमा खै के लेखेको छ, परदेशी यो छोराले साह्रै दुःख पायो आमा। फलसरी रङ्गीन जीवन खडेरी आई खाइदियो, जिन्दगीको सबै इच्छा हुरी आई उडाइदियो। थाकिसके सोच्दा सोच्दै जीवन कस्तो हुने होला, दुःखै दुःखको पहाडभित्र फेरि आँखा रसायो आमा, फेरि आँखा रसायो आमा। अफिसबाट थाकेर आएका बुवा आफ्नो 4 कक्षामा पढ्ने छोराले कोठाको भित्तामा कोरेको देखेर ठुलो स्वरमा कडा शब्दहरूले गाली गर्छन्। त्यसको केही दिनपछि त्यही छोराले आफ्नो बहिनीलाई त्यही शब्दहरू प्रयोग गरेर गाली गरेको बुवाले सुन्छन्। त्यो सुनेर उनलाई आफ्नो गल्तीको महसुस हुन्छ। त्यसपछि ती बुवाले आफ्ना छोराछोरीको अगाडि कडा भएर कहिल्यै प्रस्तुत भएनन्। यदि छोराछोरीले केही गल्ती गरी नै हाले भने पनि उनीहरूलाई सम्झाएर गल्तीको महसुस गराउँथे।
उनको त्यो व्यवहारमा आएको परिवर्तनको प्रतिबिम्ब उनको छोराछोरीमा पनि छर्लङ्ग देखिन थाल्यो। त्यसैले साथीहरू, हामीले यो बुझ्नुपर्छ कि बच्चाहरूमा केही गुण जन्मदै आए पनि व्यवहारिक ज्ञान भने उनीहरूले पारिवारिक वातावरणबाट सिक्दछन्। प्रेम कथा सबैको हुन्छ, कसैको पुरा हुन्छ, कसैको अधुरा, तर सबैको हुन्छ। साथ छाड्नेहरू केवल तिमीमा कमी देखाउँछन्, तर साथ दिनेहरू क्षमता। यो दुई लाइन मात्र तिम्रो लागि। तिमी थियौ, तिमी छौ र कहीँ गएर त देखाऊ, जानेछु मैले। यो संसारको लागि तपाईँ एक व्यक्ति मात्र हो, तर आफ्नो परिवारको लागि पुरै संसार। त्यसैले साथीहरू, आफ्नो केयर गर्नु। यो कोरोना कालमा घरमै बस्नु, सुरक्षित बस्नु। जीवनमा कठिनाई सबैको भागमा हुँदैन, किनकि भाग्यले नै भाग्यमानीलाई जाँच्दछ। मान सम्मान एउटै हो जस्तो लाग्छ हामीलाई। वास्तवमा सम्मान उमेरको बढावसँगै पाउन सकिन्छ, तर मान विचार र व्यवहारले पाइन्छ। मायाले माफी माग्न रुचाउँछ र घमण्डले माफी सुन्न। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ मायामा हुनुहुन्छ कि घमण्डमा? मैले जिन्दगीसँग सोधेँ एक दिन, तँ यति जटिल किन छस्? जिन्दगी मुस्कुरायो र सुटुक्क भन्यो, संसार सरल कुरालाई महत्त्व कहाँ दिन्छ र? जीवनमा कठिनाई पनि सबैको भागमा हुँदैन, किनकि भाग्यले पनि भाग्यमानीलाई नै जाँच्दछ। मैले एक दिन जिन्दगीलाई सोधेँ, जिन्दगी, ए जिन्दगी, तँ यति जटिल किन छस्? जिन्दगी मुस्कुरायो र सुटुक्क भन्यो, संसार सरल कुरालाई कहाँ महत्त्व दिन्छ र? जीवनमा कहिले फुर्सद मिलेछ भने कम्तीमा 2 दिन भए पनि कुनै गरिबको झुपडीमा गएर अवश्य बस्नु। खानपान र ओढ्ने ओछ्याउने खासै राम्रो नभए पनि आशिष गजबको पाइन्छ त्यहाँ। बुवा, यो कोरोनाको भय अवश्य हट्नेछ। केही दिन त घरमै बस्नु। हजुरलाई सम्झी आउनेछु। फुरुङ्ग पार्ने मेरो आगमनको रहरमा बस्नु। खित्का छोड्दै हाँस्ने रमाइलो साथ र मायाको, अनि मैले पकाएको मिठो मानेर खाने त्यो दिनको पर्खाइमा बस्नु। साँचै र मिठो माया र काम्दै गरेको बुढो हातको आशीर्वाद सम्झी आउनेछु। पर्खाइमा हर्षका आँसु लिएर बस्नु। प्रलयको नाम के दिनु यो महामारीलाई? हजुर बिनाको जीवन प्रलय हो, मात्र यति बुझिदिनु। सुरक्षित बस्नु र सुरक्षा अपनाउनु है घरमा। महामारीको प्रकोप नपरोस्, छोरीको यति बिन्ती सुनिदिनु। बुवा, यो महामारीको भय अवश्य हट्नेछ। केही दिन त घरमा बसिदिनु, केही दिन त घरमा बसिदिनु। अचम्मको सम्बन्ध छ खुसी र सन्तुष्टिको। जब सन्तुष्ट हुन्छौँ, खुसी पाइन्छ र जब खुसी हुन्छौँ, सन्तुष्टि पाइन्छ। तर एउटा भिन्नता छ यी दुईमा। खुसी भएर पाएको सन्तुष्टि केही दिन मात्र टिक्दछ, तर सन्तुष्ट भएर पाएको खुसी सदाको लागि रहन्छ। अरूलाई सुनाउनका लागि आफ्नो आवाज उच्च बनाउने परिश्रम नगर्नुहोस्, बरु आफ्नो व्यक्तित्वलाई यति उच्च बनाउनुहोस् कि अरूले तपाईँलाई सुन्ने इच्छा गरून्। जीवनमा बाँच्नै छ भने चङ्गा जस्तो बाँच, जसलाई थाहा हुन्छ आखिरमा फोहोर नै हुनु छ, तर त्योभन्दा पहिले त्यसलाई आकाश छुनु छ। जो मानिसले तपाईँलाई दौडेर हराउन सक्दैनन्, उनीहरूले तपाईँको मनलाई तोडेर हराउने कोसिस गर्छन्। त्यसैले आफ्नो मनलाई बलियो बनाउनुहोस्। जिन्दगी समुद्र जस्तै छ। आज जे दिन्छौँ, त्यो एक न एक दिन जिन्दगीले हामीलाई नै फर्काइदिन्छ, चाहे त्यो हाँसो होस् या आँसु। त्यसैले कसैलाई दुःख दिँदैछौँ भने यो कुरा पक्का हुनु कि भोलिको दिन दुःखले भरिएको छ। जब कालु भनेर बोलाउँछौ नि मलाई, यो शब्द यति मिठो लाग्छ, चिनी त के, मह पनि खल्लो लाग्छ।
ओए कालु, के भयो?
कसैले भन्यो मलाई, म तिमीलाई मायाको साँचो अर्थ बताउँछु। म मुस्कुराएँ र भने उसलाई, साँचो मायाको अर्थ थाहा छ मलाई, आऊ म तिमीलाई मेरो आमासँग भेटाउँछु। मान्छेको भावनात्मक आवश्यकता भनेको शान्ति, प्रेम र समझदारी हो र जब यी तीन मध्ये एउटा मात्र खलबलिन्छ, त्यतिखेर मानिस गुनासो, तुलना र आलोचना गर्न थाल्छ। सबैभन्दा गाह्रो हुन्छ मौन भएर आफ्नो आलोचना सुन्न र सबैभन्दा सजिलो हुन्छ अरूको आलोचना गर्न। गीतामा भनिएको छ, यो जीवनमा मानिसहरू तीन चिजको पछि दौडिन्छन्, छाया अथवा सहारा सम्बन्ध, काया अथवा सुन्दर शरीर र माया अर्थात् ऐश्वर्य। तर अचम्मको कुरा के हो भने समय आउँदा यी तीन चिजले नै सबभन्दा पहिला छोडेर जान्छन्। अन्धकारमा छायाले छोडेर जान्छ, बुढेसकालमा कायाले छोडेर जान्छ र अन्त्यमा मायाले पनि छोडेर जान्छ। यी सबै केही काम लाग्दैनन् जसको पछाडि तपाईँ जीवनभरि दौडिनुभयो। काम लाग्छ त केवल प्रेमपूर्ण व्यवहार, जुन तपाईँले यो संसारलाई दिनुभएको छ। कुनै महान व्यक्तिले भनेका छन्, एउटा मूर्खसँग कहिले बहस नगर्नुस्, उनीहरूले तपाईँलाई तानेर आफ्नै स्तरमा ल्याउनेछन् र आफ्नो अनुभवले तपाईँलाई हराउनेछन्। कसैले तपाईँसँग केही माग्छ भने खुसीका साथ मनबाट दिने गरौँ र ईश्वरप्रति यो कुरामा धन्य हुनुहोस् कि उनले तपाईँलाई माग्नेहरूमा होइन, दिनेहरूमा राख्नुभएको छ। खुसी दिनेहरू कोही आफ्ना नै हुन्छन्, तर सत्य त यो हो कि दुःख दिनेहरू पनि कोही पराया हुँदैनन्। आफ्नो खुसी आफैसँग खोज्नु भन्छु म त, खुसी छु कि दुखी भो नसोध्नु भन्छु म त। सुख दुःख भनौँ सिक्काका दुई पाटा हुन्, त्यसैले हरेक परिस्थितिसँग जुझ्नु भन्छु म त। जिन्दगीमा कसैलाई रुवाएर, चित्त दुखाएर जतिकै पूजापाठ गरे पनि त्यसको केही फाइदा छैन। बरु कोही दुखी व्यक्तिलाई हँसाएर कुनै पनि तरिकाले उसलाई खुसी बनाउँछौँ भने धर्म कमाउनको लागि एउटा दियो पनि बाल्नु पर्दैन। दुई प्रकारका मानिसहरू जीवनमा कहिल्यै सफल हुन सक्दैनन्। पहिलो, जो मुखमा ठिक्क पारेर पछाडि कुरा काट्छन् र दोस्रो, जो आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्छन्। हजार चोटसँग लड्दै मुस्कुराउन सिकाउने मेरी आमा, जिन्दगीसँग आफू लड्दै लक्ष्य देखाउने मेरी आमा, जीवनमा दुःख के हो मलाई केही थाहै नदिई मेरो जीवनमा सुखै सुख भरिदिने मेरी आमा। कसैले भन्यो मलाई, म तिमीलाई मायाको साँचो अर्थ बताउँछु। म मुस्कुराएँ र भने उसलाई, साँचो मायाको अर्थ थाहा छ मलाई, आऊ म तिमीलाई मेरो आमासँग भेटाउँछु। कति भाग्यमानी छु म, जसलाई पहिलो माया गरेँ उहाँलाई नै जीवनसाथी पाएँ। अब त केवल यति इच्छा छ जीवनमा, सधैँभरि उहाँको यसरी नै साथ पाऊँ र जीवनको अन्तिम सास फेर्दा उहाँको नै काख पाऊँ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
यो दुई लाइन मात्र तिम्रो लागि। तिमी थियौ, तिमी छौ र कहीं गएर त देखाऊ, जानेछु मैले।